Welcome back to my video. आज चाहिँ म चाहिँ हाम्रो मकैबारीतिर लागेँ है त। मकै कोटाउने बेला भइसकेको छ, त्यही भएर चाहिँ म चाहिँ बाउसो साउसो लिएर चाहिँ अब मकैबारीतिर हिँड्न लागेँ है त। त्यही भएर बारीतिर हिँडेँ। ल यता माइजूहरूले फेरि माइजू भाउजूले चाहिँ सफा गर्दै हुनुहुन्छ घर चाहिँ च्याट्ट पारेर चाहिँ। राते काली भटाली ए यिनीहरू चाहिँ फेरि खेलिन्छ बिहान बिहान चाहिँ मजाले खेल्छ, यस्तो छ है त। माइजूले उता फेरि घसेटा मिलाउँदै हुनुहुन्छ राधिका माइजूले। हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुँदैछ है त, के गर्ने। अनि हिमाल पनि एकदम राम्रो देखेछ है, टक्क लाएर चाहिँ धेरै दिनपछि चाहिँ हिमाल चाहिँ हल्का मोबाइल पसौँ। अनि मोबाइल चाहिँ खासै राम्रो आएन त, एकदम राम्रो देखेको छ हाम्रो गाउँको हिमाल चाहिँ। हेर्नु त यस्तो सुन्दर हिमाल देखेको छ। अब म चाहिँ फेरि लागेँ बारीतिर है त। बारीतिर जानै पर्यो, काम त गर्नै पर्यो होइन। बारी चाहिँ अलि हाम्रो चाहिँ अलि टाढा छ, के गर्ने, टाढा नजिक भने नि अब सुरुमा चाहिँ टाढाबाट सुरु गर्न पर्यो नि, नजिकतिर त अब हुँदैछ। अनि फेरि ए सुन्तला एकदम सुन्दर बास्ना नै आएको आजभोलि चाहिँ सुन्दरको चाहिँ फुल खेल्न सुरु भएको। तर अनि हाम्रो यता गाउँठाउँतिर चाहिँ अलि त हाम्रो गाउँठाउँतिर चाहिँ त्यो सेतो केराहरू असिनाहरू नआएको कारणले चाहिँ फुल चाहिँ राम्रो फुलेको छ। अहिलेसम्म चाहिँ भगवान्को कृपाले चाहिँ असिना झरेको छैन है, नत्र भने त अलि झ्याउ हुन्थ्यो। अनि मौसम पनि हिजो अस्तिको भन्दा आजबाट अझै सफा सफा हुँदै पनि छ, यस्तो छ है त। हाम्रो चाहिँ आज चाहिँ कोमे भन्छ, कोमेबाट चाहिँ मकै खन्न सुरु गर्दैछु है त मैले चाहिँ। अनि हाम्रो यहाँ मकैबारीबाट देखिने चाहिँ फेरि यस्तो छ, आकाश सफा छ, एकछिनपछि सुरु उदय हुन्छ जस्तो छ। के गर्ने अब, खाजा साजा केही खाएको छैन, उठेर चाहिँ मुख धोएर चाहिँ आएँ म चाहिँ, किनभने अहिले खन्दै खन्दै अहिले बाबा आमाहरूले ल्याइदिनु हुन्छ खाजा चाहिँ। खाजा पाक्नेसम्म चाहिँ। अनि हेर्नुहोस् हिमाल सर्लक्क पारेर हेर्नुहोस् त। त्यही भएर चाहिँ अब मकै, हाम्रो मकै चाहिँ यहाँ छ, मकैको हालखबर चाहिँ फेरि यहाँ छ। यही हो कोटाउन पर्ने चाहिँ, कोटाउने यो मकै यो छाँट्ने, यताबाट खन्दै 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 हो टुप्पा पुग्नुपर्छ, उता टुप्पामा नि छ फेरि, यहाँबाट अलिअलि देखिँदो रहेछ वहाँसम्म हो। अब म चाहिँ खन्नलाई अब सुरु गर्नुपर्छ, मकै पनि छाँट्दै खन्दै गर्नुपर्छ। सुरुमा चाहिँ हामीले चाहिँ यसरी मकै छान्छ है। मकै छानेपछि चाहिँ बाक्लो भएको मकैहरू उखालेपछि चाहिँ अनि फेरि मकै खन्न सुरु गर्छौँ है त। यो चाहिँ घाँस पनि हुन्छ, टक्क सुकाउने घाममा, अनि त्यसपछि भैँसीले खान्छ के। अनि यो हो हाम्रो खन्नी बाउसो चाहिँ। अब म खन्न सुरु गरेँ है त। ल परमेश्वरी दिनापति आमा भिजेर पानी नपरेर। ल है त, मैले खन्न सुरु गरेँ है त। यसरी खन्छ है हाम्रो मकै कोटाउने चाहिँ। एउटा गरा चाहिँ यहाँको एउटा फाउटो चाहिँ सकियो है त। अब चाहिँ यो गरामा, अब यो गरा चाहिँ एकछिन आराम गर्नुपर्छ। ट्याक्कै बाउसो राखेर आइया थाकियो। अब चाहिँ खन्न पर्ने अब यता छ, तपाईँहरूलाई म देखाउँछु अझै कति छ खन्न पर्ने भनेर।
त्यहाँ त खन्यो, अब यताबाट फेरि सर्लक्क लगाएर चाहिँ यता छ फेरि ड्याममाको गरा फेरि। अब यता खन्न पर्छ है त। अब बिस्तारै तपाईँहरूलाई चाहिँ म खनेको चाहिँ म जहाँसँग बिस्तारै बिस्तारै देखाउँदै देखाउँदै लान्छु है त। लौ आपाले पनि खाजा लिएर आउँदै हुनुहुन्छ। कुकुर पनि दौडिँदैछ पछि पछि, बाँदरहरू देख्यो होला, त्यही भएर चाहिँ त्यसरी दौडिँदैछ। अनि आपाले चाहिँ मलाई खाजा लिएर आउँदै हुनुहुन्छ। म चाहिँ खन्दैछु। यस्तै छ जिन्दगी, होइन के गर्ने, खन्न त परिगयो होइन। त्यही चाहिँ म चाहिँ खन्दैछु है त। हता नि हता नि।
बाबाले केही छैन।
हुन्छ है नि,
बनाउनुपर्छ है।
यहीँ ठिकै छ कि किन यता उता गर्ने र। ल ल हाम्रो बाबाले चाहिँ खाजा पनि लिएर आउनुभयो है त मलाई चाहिँ। अब खाजा खानुपर्छ।
तिमी पनि त आयो बेला यो खाएर।
ठिक छ, खाइदिनुहोस्। चिया हो
चिया।
मेरो खाजा चाहिँ फेरि यसो छ है, भुटेको भात र अनि चिया
पानी,
अनि पानी पनि लिएर आउनु भएको छ बाबाले। अब तिर्खा लाग्न सक्छ होइन यहाँ काम गर्दाखेरि। अब खाजा खान पर्यो अनि फेरि खन्न पर्यो धमाधम। के चिज ल खायो है त। चिस। आहा, यो फिस्टे पनि यहाँ छ फेरि।
ओ आमा आयो त बाँदर लखा।
बाँदर आएको छ है।
सेतो बाँदर। धेरै। किन आयो?
ल मैले त खाएँ पनि, अब सक्न लाग्यो है त खाजा चाहिँ। अब खाजा खाएर फेरि खन्न पर्छ बाङ बाङ। बाबाले चाहिँ यहाँ फेरि मकैहरूको उठा छाँट्दै हुनुहुन्छ। आइज न फिस्टे न, आइज आइज न आइज, तँलाई म दिन्छु है फिस्टे, आइज।
यो पत्ता छ है, त्यो पत्ता।
यसमा दिने न, आइज न आइज न आइज आइज न न न आइज। के बोलाइ नि नआउने आँटे कस्तो कुरा त। हुन त बारीतिर खाने बानी नभएर क्या घरमा खाने, त्यही भएर।
त्यही भएर।
न आइज न खा भा खा भाइ, घिउ र भात घिउमा भुटेको। अब चाहिँ खन्नुपर्छ फेरि, जहिले खाने आफूले खन्नुपर्छ होइन, त्यही भएर चाहिँ अब म फेरि खन्न लागेँ है त।
यो छेउमा अलिक राम्रो गरिदियो, राम्रो गर्नु क्या।
ल म खन्न लागेँ है त। ल म चाहिँ खन्दा खन्दा चाहिँ अब यो कापेभन्दा यता आइसकेँ, यहाँ आइसकेँ होइन। अब फेरि यो माथिल्लो कापे उता टुप्पाबाट चाहिँ फेरि खन्दै खन्दै ल्याउन पर्ने भयो है त। यस्तो छ, अब खन्दैछु म चाहिँ। अब कति खनिन्छ हेरौँ है त। यस्तो पो छ त हौ।
हजुर बाबु। ल म त खन्दा खन्दा भोक नि लाग्यो, घाम पनि दह्रो फेरि चर्को लाग्यो कि, त्यही भएर चाहिँ यति खनियो, यताको टुप्पा पनि यहाँसम्म खने। अब के गर्ने, अब चाहिँ घरतिर लाग्न पर्यो। लास्टै घाम लाग्यो कि, घाम चर्को लाग्यो। अब एकछिन खाना खाएर आराम गरेर आउन पर्यो है त। ल म त खन्दै खन्दै यहाँ आइपुगिसकेँ है त। खाना गएपछि ओ हुँदैछ खाना खाने बेलामा चाहिँ। अनि खाना खाएर आएर चाहिँ म माथिल्लो काप्री ल्याएर यहाँसम्म आइपुगेँ है त। अब यो चाक्लो छ, यो चाक्लो खनिसक्न पायो भने बल्ल आइसुक्क हुन्छ। यस्तो छ है त। अब एकछिन बस्न नि पऱ्यो शीतल होइन, थाक्दा नि थाक्यो, पसिनै पसिना भयो। यस्तो छ है त, पसिनै पसिना भयो के। हैट के अनि घाम त्यस्तै लाख, घाम त लाउनै पर्यो होइन। अब म चाहिँ यसो पानी सानी खान्छु है त, पानी सानी खाएर बस्न पर्यो एकछिन। आइया थाकियो तर, थाकेको बेलामा चाहिँ होइन, घाम लागेको बेलामा चाहिँ यसरी रुखको शीतलमा बस्न पाउँदा चाहिँ बहुत आनन्द आउँछ है। अझ यसमा पात त छैन, घाँस काटेर पात भएकोमा त झन् एकदम शीतल हावा आउँछ होइन, सररको आनन्द आउँछ। पानी खाएँ है त। एकछिन पसिना भाइरस थकाइ नै मेट्न पऱ्यो होइन, एकछिन आराम नै गर्नुपर्छ, त्यसपछि फेरि खन्नुपर्छ। हावा पनि सिरिर चल्दैछ, आनन्द आइरहेछ है त मलाई चाहिँ। अब फेरि खन्नुपर्छ है त। ल है त, म त खाजा खान लाग्यो है त दिउँसोको चाहिँ। यो गरेर खनिसक्न लागेको छु मैले चाहिँ। अब यो ढाँप हो, बिहानबाट खन्दा खन्दा दिउँसो फेरि यस्तो घाम लाग्यो, अल्छी लाएर आमा कसो गर्ने खन्दै खन्दै गर्दा गर्दा आफू एक्लै फेरि डिला कुना खन्दा खन्दा झन् त झार कमाएको भएर अनि मिसिनले जोतेको भएर म के अरे कमलो भयो क्या, सजिलो भयो नि। ल मैले खाजा खाएँ है त। यो चाहिँ मेरो खाजा चाहिँ फेरि आलु पकाएर चाहिँ अनि फेरि मजासँग मेथीमा भुटेको के आलुदम भन्छ कि अब होइन, यो चाहिँ आलुदम है त, आफ्नै घरमा फलेको चाहिँ। गजब। अनि यहाँ चाहिँ चिया छ, चिया चाहिँ मैले धेरै खाँदैन कि होइन, चिया चाहिँ यति यति छ मेरो चाहिँ। त्यो गर्मी नै हुन्छ क्या धेरै चिया खायो भने होइन, गर्मी महिना काम गर्दाखेरि। यो काम गर्दाखेरि थाकेको ज्यानमा है, एकछिन आराम गरेर यसो शीतलमै हल्का हावा पनि चल्दैछ, शीतलमा बस्दै भोको पेटमा खाजा खान पाउँदाखेरि यस्तो आनन्द आउँछ है। त्यो पनि फेरि आफ्नै बारीको डिलामा बसेर खाजा खाँदैछु है म त। के गर्ने, हुन त 4 बजिसक्यो होला, अब यो 12 बजीतिर त खाना खाएको होइन, अब 4 बजीतिर लाउने खाजा खाइएछ। अब यो सकेर चाहिँ घरतिर लाग्नुपर्छ। अरू भने दिन एकदम राम्रो भयो। पानी नआइदिए हुन्थ्यो कि राति, पानी आयो भने फेरि पछि झार बेसरी आउँछ अनि फेरि खन्न गाह्रो हुन्छ कि दोब्राउन। के गर्ने, बेलाउतीको छारी मुनि बसेछु म, यो त बेलाउती छ, घाम पनि ढल्किँदैछ। तपाईँहरूले नि खाजा नखानु भए खानु है, यसरी नै। के गर्ने।
अब खाजा खाएको चाहिँ तपाईँहरूलाई यति देखाएँ। अब चाहिँ त्यो सकिने बेलामा चाहिँ अन्तिममा देखाउँछु है त। के गर्ने, नभए भिडियो लामो हुने भयो क्या। ल सकियो है हाम्रो यो कोमे भन्छ यो चाहिँ। कोमेमा चाहिँ आज मैले खनेर चाहिँ सकेँ है त। बिहानबाट कसिएको अहिले सकियो। हाम्रो यो कोमे भन्नुको अर्थ के हो भने चाहिँ हाम्रो गुरुङ भाषामा भनेको है यो कोमे चाहिँ, को भनेको चाहिँ गहिरो हो होइन, अनि मे भनेको चाहिँ पुछार हो क्या होइन। गहिरो पुछारको गहिरो जग्गा भनेको हो क्या है। अनि त्यही भएर चाहिँ हाम्रो यसलाई चाहिँ कोमे भन्छ होइन। अब आजलाई चाहिँ यति नै भयो। खन्दा खन्दा दह्रो थाकिएको छ, ज्यान पनि कक्रा कुक्रुको भएको है, हात पनि खेला उठ्ला जस्तो भइछ। अब घर गएर चाहिँ भरे सुत्ने बेलामा चाहिँ तोरीको तेलहरू हातपुरो लायो भने, ढाडतिर लायो भने चाहिँ भोलि बिहान चाहिँ हात कमलो हुन्छ अनि खासै दुख्दैन कि है। कहेर त लाम्छ तर पनि दुख्दैन कि यो हातहरू, यो खेला उठेको हातहरू चाहिँ अहिले सन्चो हुन्छ क्या है। त्यही हो, आजलाई चाहिँ यति नै गरेँ है त। मैले चाहिँ यहीँबाट म चाहिँ बिट मार्न चाहेँ है त। हस् त, धन्यवाद, बाई बाई।